Hello guys, welcome to my YouTube channel Simple Sawan Vlog. आज म के भन्न गइरहेको छु भने माननीय हर्क साम्पाङजी, के हो तपाईँको यस्तो पारा, केही बुझ्नै सकिएन त। फेक आइडी पनि तपाईँ चिन्नै नसक्ने के हो? कतिखेर के लेखौँ के लेखौँ भन्ने खुजुली भइरहेछ है के तपाईँलाई? यति साह्रो त नगर्नुहोस् न हौ। घरि सुदन गुरुङको फेक पोस्टमा तपाईँले सेयर गरेर के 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 लेख्नुहुन्छ, त्यति साह्रो अम्ला चलाउनु हतार हतार चाहिँ नगर्नुहोस् न ल हर्क साम्पाङजी, किनकि तपाईँ त माननीय भइसक्नु भएको मान्छे हो। फेरि के हो यस्तो पारा, के हो भन्नुहोस् त? गाह्रो छ हौ मलाई, यस्तो त हुँदैन है माननीयज्यू, यस्तो हुँदैन। काम गरौँ, काम गरौँ, जनताले चुनेर पठाएको काम गरौँ, देश बनाऊ, मिलेर अगाडि बढौँ। किनभने तपाईँहरूको आशा त हो कि कुर्सीकै पछि लाग्नु हुँदैछ अझै पनि। धेरै कुर्सीको पछि नलाग्नुहोस्, 5 वर्ष पर्खिनुहोस्, त्यसपछि राम्रो काम गर्दै जानुहोस्। पछि भोट हाल्ने भनेको त तपाईँहरूलाई नै हो, राम्रो गर्नु। तर यस्तो हरकतले चाहिँ कुनै पनि हालतमा तपाईँ सक्सेसफुल हुनुहुन्न है। ओके, तपाईँ फाकटमा काम छैन काज छैन, जेपिटी सेयर गर बसो। हामी जस्तो बेगारी सङ्घको मान्छे हुनुपर्छ र पो अनि हुन्छ त। नभए त तपाईँ माननीय जस्तो मान्छेले त्यसरी वाहियत वाहियत कुरामा सेयर गर्ने, के लेख्ने गरेर हुन्छ? खै तपाईँ जस्तै मेयरदेखि प्रधानमन्त्री हुने बालेन्द्र शाह जेपिटी पोस्ट गर्छ? उसले एक एक सेकेन्डको हिसाब गरेर काम गरिरहेछ। तपाईँ पनि गर्नुहोस्, त्यसरी नै काम गर्नुहोस्, धेरै नबोल्नुहोस्, काम अगाडि बढाउनुहोस् होइन। तपाईँहरूको साथ राम्रो काम गर्नुभयो भने हामी सधैँभरि साथ रहन्छौँ, माइन्ड नगर्नु ल। र मेरो राई लिम्बू दाजुभाइहरू पनि अलिकति सम्झाउनु है, तपाईँहरू फकट फकटमा रिसाएर झगडा गरेर त्यस्तो हुन्छ? एउटा माननीय जस्तो मान्छेले त्यस्तो भन्दाखेरि सम्झाउनु सक्नुहुन्न? उल्टै ए घन्टे ग्याङ, खराने ग्याङ, के ग्याङ, ढिस्काना हावा ताइन तुई हात लाग्यो दुई, यस्तो पाराले चाहिँ हुँदैन है। पहिले हर्क साम्पाङजी पहिले आफू सुध्रिनुहोस् र अरूलाई सुधार्नु सक्नुहुनेछ र देश पनि बनाउनु सक्नुहुनेछ। ओके, हस् त, बाई बाई, जय नेपाल, जय देश।